लट्टेको बिउ अरे।
कलकल हो कि के हो अरे?
एम्बुलेन्स बोलाएर गोरु हस्पिटल लानु अरे। खाजा भनेको एप्पल छ। भोलि 50,000 ठ्याप्पै थाप्ने होला। सुकुटी पनि पकाइसक्यो। इन्द्रेणी लागेछ यहाँ। हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा हुनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अझ आज चाहिँ बिहानको 9 बजी, 10 बजिसकेको छ। अनि त्यसपछिबाट भ्लग स्टार्ट गरेको साथीहरू। अनि आजको दिन पनि मेरो के कसरी बित्छ हेर्दै जानुहोला भिडियो है। साथीहरू, म चाहिँ बिहानको खाना पकाउँदैछु। अनि त्यसपछिबाट खाना चाहिँ पाकिसकेको छ। अनि त्यसपछिबाट मैले चाहिँ अब हिजो सुकुटी ल्याएको साथीहरू होइन, दिउँसो कोही कोही बेला खाजा खानुको लागि चाउमिनहरू बनाएर खानु मन लाग्छ नि त, अनि सो त्यही भएर लिएर आएको। तर सुकुटी देखिसकिसकेपछि म त्यत्तिकै बसी खान, पर्खी खान सक्दिनँ है त साथीहरू, त्यही भएर अनि आजको बिहानको तरकारी चाहिँ म सुकुटी पकाउन आँट्दैछु। अनि यहाँ चाहिँ मैले सुकुटी काटेर रेडी गरेको छु। अनि चाहिँ यहाँ टमेटो, प्याज, लसुन अनि खोर्सानी अकबर यो सुकिसकेको छ, यसलाई मैले तह लगाइदिएको। अनि हजुरहरू कसलाई सुकुटी मनपर्छ है? मेरो चाहिँ फेभरेट नै हो सुकुटी भनेको चाहिँ, मलाई चाहिँ जसरी पकाएको पनि मनपर्छ है। अनि सुकुटी चाहिँ फेभरेट नै हो मेरो। बाहिरतिर भयो भने पनि म खाइहाल्छु होइन, अनि घरमा पनि लिएर खाइराखेको हुन्छु प्रायः जसो। अनि धेरै समयको बादमा चाहिँ म बजार फाइनल्ली गएर चाहिँ लिएर आएको छु। अनि अब यसलाई चाहिँ मजाले बनाएर खाने हो है। अनि मैले कन्ती बसालिसकेको छु पकाउनको लागि। यहाँ मैले तेल लगाइसकेको छु। अनि झान्नुको लागि जिरा मेथी फुर्याइसकेँ। अनि त्यसपछिबाट अब यसमा चाहिँ सुकुटी लाउनु पर्ने हुन्छ। अनि सुकुटी चाहिँ यस्तो छ, ठुल्ठुलो पिस, ठिक्कको पिस बनाएको छु। अब यसलाई चाहिँ यहाँनिर खरिसक्यो नि त। सुरुमा चाहिँ म सुकुटी मैले चाहिँ यहाँनिर सबै सुकुटी लगाइसकेँ। अब यसलाई चाहिँ सुरुमा फ्राई गर्नुपर्छ क्या। अहिले लसुनहरू हालिदियो भने, हाल्यो भने डढिहाल्छ कि, अनि त्यही भएर यसलाई चाहिँ सुरुमा सुकुटीलाई चाहिँ मजाले फ्राई गर्ने हो। अनि त्यसपछिबाट बादमा लाने। यहाँ बेसार र नुन पनि लगाइसकेको छु। अनि यसलाई अलिक एकछिन फ्राई गर्नुपर्ने हुन्छ। सुकुटी यतिको भइसकेपछि चाहिँ मैले यहाँनिर खोर्सानी र लसुन हालिदिएको छु। यसलाई पनि भुट्नुपर्ने हुन्छ। यो चाहिँ मैले होटल स्टाइल बनाएको क्या। होटलमा यसो होटलतिर यस्तो फ्राई सुकुटी हुन्छ नि त, सो त्यही भएर कस्तो मुख पनि प्याज पनि लाएँ मैले। यसलाई पनि प्याजलाई पनि एकछिन रातो रातो हुने गरी भुट्नुपर्छ। त्यहाँबाट टमाटर लाउने हो। अनि तपाईँहरूसँग अलिकति भिनेगर र थोरै सोया सस छ भने हाल्नु सक्नुहुन्छ। त्यसरी गर्दाखेरि चाहिँ टेस्ट मिठो आउँछ। हामीले चाहिँ कहिले होटल गर्दाखेरि यसरी फ्राई सुकुटी देख्थ्यौँ क्या, त्यही भएर त्यस्तै बनाएको। मैले चाहिँ यहाँ टमाटर पनि लगाइदिइसकिसकेँ। अनि प्याज हल्का ब्राउन भइसकेको थियो नि त, अनि त्यही भएर अब यो टमाटर लगाएर एकछिन भुट्नुपर्ने हुन्छ। अनि त्यसपछिबाट हल्का सस हालिदिन्छु। अनि त खाने बेला भइहाल्छ है। साथीहरू, मैले चाहिँ सुकुटी पनि पकाइसकेँ। अब चाहिँ म खाना खान्छु। आजको सब्जी चाहिँ यस्तो छ मेरो, मजाले फ्राई गरेको छु। पानी पर्दा पर्दा गरेर बल्ल बल्ल रह्यो साथीहरू। अनि म पनि सुतेर उठेको। अहिले चाहिँ 3, 3:30 बजिसकेको छ। अनि म चाहिँ अब दोकान हिँडेको, पैसा बोकेर दोकान जाँदैछु। कुखुरालाई चारो छैन क्या साथीहरू, त्यही भएर सकिरहेछ। अहिले दिनुपर्ने हो, आन्दोलन गर्दैछ गद्र्याङ कि गद्र्याङ, त्यही भएर दोकान हिँडेको यहाँ पर काकाहरूकोमा चोकर र मल्खु लिनु। बिहान चाहिँ अर्कै लुगा लगाएको थिएँ, त्यसले अलिक पोलेको जस्तो फिल भयो कि, त्यही भएर यो जामा चाहिँ शीतल छ। अनि मैले फेरेको है। चारो लिएर पनि दिइसकेँ। अनि दिएर आजको मेरो खाजा भनेको एप्पल छ, एउटा स्याउ खाएको साथीहरू। अनि यहाँ तलतिर साग टिप्दैछ अरे कि, त्यही भएर यसो भिडियो छाप गरौँ भनेर। आएन रहेछ, अझ चर्दैछ त गोरु पनि। गोडिसक्नु भएछ नि।
अघि 12 बजीमा चढेको, त्यहाँदेखि गएर भात खाएर। ए, धेरै घाम चर्किएर अब साग टिप्नु भने पराल भिजाएको, पानी आएर उँधैबाट आउँछ पानी त झर्र।
एउटाले कहाँको साग लगो?
माथिको दियो।
ए।
उसको पनि लट्ठे टिप्ने जस्तो कुरो आज आउँदैन होला, भोलि मात्रै होला।
आज आउँछ नि,
हो र?
नानी छोडेर गएको छ कहाँ नि?
होइन, आउनु त आउँछ, बेलुका मात्रै आउँछ र।
अँ, राति। आज नटिप्ने अरे, भोलि टिप्ने अरे।
भोलि चाहिँ टिप्छ होला, आज उसको भ्याउँदैन। नानीले माथि लगेछ क्या सासु।
आरोहीकोमा छ। आज चाहिँ कसरी दियो सागको, हिजोको लगेको सागको? ए।
हाम्रो त हिजो होइन।
अस्ति
होला 22ले।
ए, 22ले त गएछ त अस्ति, 12ले भन्दा त। ल, साग पनि टिपिसक्यो सासु बुहारी भएर।
अनि
अब माथिको टिप्ने होला, माथिको चाहिँ अलिक शीतल होला। म पनि सघाइदिएँ, यहाँ त घामले पसिना आएर।
म त यो हरियो खालको चाहिँ रातो मात्रै राख बिउ भने यो हरियो खालको छिटो फुल्दो रहेछ। यहाँ बाक्लै छ हौ, यो हरियो खालको भने एक मुठा यहाँ अस्ति एक मुठा, त्यहाँ दुई मुठा जति आउँछ।
कति 150 मुठा आएछ।
यो हरियो खालको चाहिँ उठ्नु पर्यो, रातो चाहिँ बरु बिउ राख।
बर्खाको साग सिलो बाटो।
1400 आएछ,
1400 आएछ, 1400 आएछ।
20ले
भोलि 50,000 ठ्याप्पै थाप्ने होला।
14 मुठाको 20ले गयो भने 1400 भयो, 20ले गएन भने
मुला साग नभनौँ न हौ, त्यति भए पनि एक पोका तेल आयो भने पनि 4-5 दिन पुगिहाल्छ, 3-4 दिन पुगिहाल्छ। छ र पो यसो दुःख सुख गरी खाने ठाउँ।
ओह, इन्द्रेणी लागेछ।
खै कहाँ लागेछ इन्द्रेणी? आमामामा, यो लेद्द खोलामा पो लागेछ त इन्द्रेणी।
त्यहाँ उता लागेछ
ए
ठ्याक्क लेद्द खोलादेखि कता चाहिँ पुगेछ? सुपाडे खोला पुग्यो क्या?
होला, त्यतै त्यहाँदेखि नि उतै पो छ र क्या।
ल साथीहरू, इन्द्रेणी लागेछ यहाँनिर।
ए हो त अन्त
त्यही त पर उयो होला,
यो यहाँदेखि यस्तो त यो सुपारी खोलादेखि
सुपाडे खोला होइन हौ, देवी खोला
के जाति अरे त्यो देवी खोलादेखि यस्तो पो लागेछ होला।
बाङ्गो लागेछ नि। देवी खोलादेखि लेद्द खोलासम्म लागेछ।
बगाउँछ कि क्या हो त्यसो भए?
बगाउँछ,
इन्द्रेणी आयो भने त पानी आउँछ अरे नि।
मूल फुट्नु बाँकी नै छ अनि।
अन्त
ल गाह्रो छ।
ऊ जब गएको छ कुनै
अस्ति त 12ले भएको थियो साग, धन्न 22ले त जाँदै रहेछ। त्यतिले भए पनि यसो हुन्छ, तर साग पनि अब त अन्तिम अवस्थामै पुगेछ।
हिजो अस्तिकै उयो अस्तिको दिन उयो हो क्या यो
कति टिपन भयो यो साग अहिलेसम्म?
3 टिपन हौ।
3 टिपन मात्रै हुँदैछ। पैसा त रहेछ त नि सागको त नि।
अब यस्तो हेर्दा चाहिँ मैसावाला
अब फेरि ऊ हेर न त्यो पेडालु अस्ति अलिक
के यो पिँडालु गोड्नु भएको थिएन अस्ति भर्खर?
सबै
अनि फेरि खाइमारेको छ त नि झारले।
फेरि गोड्ने बेला भयो।
केटाकेटीमा हामीले बोके झार भन्थ्यौँ, यसलाई त के झार पो भन्छ आन्टी?
इलामे
इलामे झारले खाइसकेछ।
इलामे पनि भन्छ, बोके झार पनि।
अन्त हामी त उहिले खालि बोके झार भन्थ्यौँ।
बोके झार भन्ने त अर्को हो, म चाहिँ सित्रै झार भने बनाउने माथि
यसको त उयो खाने होइन त, भित्रको उयो खाने होइन त, पिँडालुको त पत्ता चाहिँ खानु नमिल्ने।
डाँडा
मिल्छ। यस्तो डाक्ला छेउछेउको भाँचेर उहिले केलाएर नुन खान्थ्यो। अर्को
ए त्यो भन्दा त्यहाँ साँच्ची उम्रे कि उम्रेन हेर्नुपर्ने छ, चलाएको छैन होला।
सेतो दुधमा
छैन होला।
अब फेरि एक चरण गाभा खानुपर्ने छ हौ, गाभा।
यहाँ त फेरि मजाले चरेको नि।
हाम्रो दाजुको चाहिँ गोरु बिरामी भएर यहाँनिर अबदेखि नल्याउनु हुने अरे, यता काबु र काबु हुनुभयो अरे।
अनि मेरो बाउभन्दा ठुलो त्यही हो। बाउले के पाउँछ र?
त्यही भन, त्यही भएर बाउरासँग नि सम्पर्क टुट्नु भएको छ त।
केही हुँदैन, केही हुँदैन।
त्यसो भए चाहिँ हुन्छ।
बाउले त जन्माउनु गर्ने मान्छे।
अनि यहाँनिर सक्नु आँट्यो अब साग टिपेर हामी चाहिँ।
बाउले पनि डिभोर्स गरिसकेको
दाजुहरूको चाहिँ गोरु हल्का बिरामी भएर क्या साथीहरू, अनि यहाँनिर भन्नु सुनाउनु आउनुहुन्छ नि त।
बाउसँग डिभोर्स बाउले गरिसकेको छ होइन।
अनि म अब यतादेखि यता ल्याउँदिनँ भन्दै हुनुहुन्छ। यस्तो चाहिँ कलिलो हुनुपर्ने क्या, यस्तो लट्टे चाहिँ मिठो हुन्थ्यो। छैन, सबै छिप्पिसकेछ।
होइन नि, लट्टे परतिर पलाउँदैछु त, त्यो हिजो काटेको पलाएको थियो, जस्तो छ।
लट्टेको बिउ लटरम्मै भइरहेछ।
सागा जाने भन्नु
के भएर आएर त यो गीत पो बजाउनु थाल्यो त।
विरक्त लागेको होला नि, विरक्त लागेर गीत बजाएको होला होइन।
खाँदैन है यस्ता नाथे साग, यस्तो साग खायो भने त
यो अस्ति बन्दुक लाउने खालको साग हो।
अब बिरुवा मात्रै खानुपर्छ छरेर।
खाँदैन हामी यस्तो साग। बरु दाल र भात खाने हो, आलु भुजुरी मिठो हुन्छ, यो मिठो हुँदैन।
पुरा जरखरेको छ।
हेर्दा पनि कुकुरले छेडे छारे जस्तो छ।
अब यति छ, सक्नु आँट्यो। हाम्रो घाम पनि माथि पुगिसकेको छ।
अहिले आउने कि भोलि आउने?
के पो गोरुको सिकुटी पारिआएको भन नि।
ल
त्यही आज आउनु कि भोलि आउने?
सिकुटी खान आइज भन्नु।
कसलाई चाहिँ बोलाउँदै हुनुहुन्छ?
पऱ्यो डक्टर फेरि भोला सोला सोचिहाल्यो, पठाइदिइहाल्यो, यता बाँधिने।
ए कान्छी छोरी हो।
साग पनि टिप्नु अल्छी लाग्दो हौ, स्या बरु हिँड्नु पो पर्यो साग बारी बारी।
अनि त्यो तल बगान होला, त्यहाँ नि पऱ्यो।
अनि लट्टे पनि नलाने रे, चिप्ले भेन्डी पनि नलाने रे। बजारबाट
चिप्ले भेन्डी हिजो लिएर आयो नि, थाहा भएन नि यहाँनिर छ भनेर।
कसरी ल्याउनु? बजारमा त
खै पावा कसरी लिएर आयो, त्यही 15-20 रुपियाँ पावा होला।
बिहान आउने भोलि? होइन, पुग्छ होला हौ त्यो।
बजारमा पनि केही छैन तरकारी।
त्यही त तरकारी लिनु गएको केही छैन, त्यो आलु र टमाटर,
करेला मात्र।
बेलुका आउने।
करेला, भेन्डी, च्याउ, त्यही निगुरो, इस्कुसको मुन्टाहरू त्यस्तै छ नि।
च्याउ त के खान्छ? जङ्गलमा पो बरु खोज्नु जाने चिन्नेहरूले त जङ्गलमा च्याउ खोज्नु जानेहरूले बरु खै आजभोलि पानी परेको च्याउ होइन खानुले पो के खानु।
तपाईँलाई जङ्गलको च्याउले लोपाएर छ बजारमा।
जङ्गलको च्याउ अर्ग्यानिक सोताङमा पुरा पट्टे च्याउ ल्याइरहेको थियो त।
हालिरहेको
अँ अर्ग्यानिक सोताङमा क्या।
सोटाङमा,
अँ त्यो
सोटाङ भन्ने त उ त्यो जेठारुको गाउँ।
होइन हौ, त्यो अर्ग्यानिक सोताङ भन्ने पसल छ नि, हौ त्यहाँनिर पट्टे च्याउ ल्याइरहेको छ यत्तिकै।
ए यता धरानमै पछि त्यो पड्के
पड्के च्याउ कि पट्टे च्याउ हो।
त्यो भन भने एम्बुलेन्स बोलाएर
भान्टाकामा लानु अरे
हस्पिटल लानु भन्दैछ दाजु तपाईँलाई गोरु अरे क्या, एम्बुलेन्स बोलाएर गोरु हस्पिटल लानु अरे।
मलाई कि गोरुलाई। पहिला त लगेकै अब बाख्रा त बोकेर साँच्ची पशु
हस्पिटल लानु भएको?
अब ए के पेन्नीको बाख्रा पालेको त्यो अझै हरेकको दुःख गरेको नि हौ पहिला त।
तपाईँ साह्रै दुःख गर्ने हुनुहुन्छ नि त।
बुढाबुढीले हरेकै गरेको अर्काका दुनियाँभरि।
को त्यहाँ घुमिँदैछ?
त्यो दुःख गर्नु भएर त अहिले दाजु यतिको छ त, होइन त?
जा घरमा गएर प्लास्टिक नकिनिकन जान।
अहिले त
एउटाले किन लच्छ भन्नु छ, खालि किन किन
त्यो दिल मामाको बिचरा नै
कस्तो पलायो?
35 साल 30-35 हजारको अनि उपचार नगरी नै राँगेको रात मरिगयो।
अनि बुढाले दाउ खाउँछ अरे, त्यो बाख्राको बुढा लिएर आइज।
राँगा दाजु?
होइन मैले ल्याएको छु त
अनि दिल मामा
ए
सेतो पलाठी त्यहाँ किन ऊ त्यहाँ ल्याएको छ हौ,
त्यस्तै
ऊ भेन्डी टिप्नु होला नि।
ल्याएको छ मैले
ए आन्टी कस्तो छ साग पनि।
सेतो पलाठी ल्याएको छ हौ, त्यो ओढ्ने पलाठी नि साग छोप्ने कि के गर्ने?
तपाईँको सराप लागेको झन् यहाँ मेरो सागलाई हेर्नु नि यहाँ।
कहाँको मेरो
यहाँबाट के
अब दाजु भन्ने यताको सराप लागेर गोरु बिरामी भयो भन्ने, यता भन्ने दाजुको सराप लागेर साग यस्तो भयो भन्ने।
बाँझामा जोताएर लौरीमा
यहाँ हेर न, यो नाफुडे हो, यो बुढो भएको च्याउ,
आशीर्वाद दिनुपर्नेमा यस्तो पनि मैले यस्तो एक बल्ल बल्ल जोतेको।
बुढो भएको च्याउ त्यहाँ डेरेनमा अस्ति मैले गन्द्रुक लाउने खालको यो हेर न भाइ साग
जा
गन्द्रुक लाउने खालको साग भयो अरे, गन्द्रुक लाउने। आन्टीले गन्द्रुक लाउने साग भनेर सकिसक्यो,
साग परेको छ क्या, यो हिउँदे साग यो बर्खामा हुँदैन।
के ल्याएको
त्यो बर्खे साग होइन रहेछ, अर्कै बिउ परेको रहेछ।
होइन म
गन्द्रुक लाउने साग भनेर सकिसक्नु भइसक्यो।
अनि यो बेच्ने खाने चिकन खाने गन्द्रुक लाउने खालको साग अस्ति तल डेरेमा लाउने खालको साग
लाइरहेको लाउनु क्या भेला पारे।
पखाल्दा पखाल्दा हैरान हुन्छ गन्द्रुक।
ओ भाडा आइहाल्छ बिहान त्यो।
यसलाई गन्द्रुक लाउनु
अनि गन्द्रुक लाउने साग कि गन्द्रुक लाउने साग भन्नुहुन्छ नि।
होइन, घाम लाग्यो भने त भोलि फेरि फुल्यो भने त सबै काटेर त्यतिखेर माटो झर्छ अनि
छिट्टै कहिले छिट्टै मरेछ यो पनि त्यहाँ जोड्नु पाउँछ।
गन्द्रुक लाउनुपर्छ।
भोलि लिएर जोती दिइहाल्नु,
ओ
कोदो रोपिहाल्ने पो।
छिट्टो मरोस्,
अब कोदो रोप्छ अरे दाजु यहाँ।
छिटो मरोस्।
पहिला तलको रोप्नुपर्छ त्यो डेरेन मुनिको साग
यहाँ
यहाँ
त्यस्ता मेरो फुच्चे गोरुले जोतेको,
त्यो चाहिँ बिउ
ए आन्टी
तपाईँको फुच्चे गोरुले जोतेर त सराप लागेर यहाँ हेर्नु नि सागै
फुच्चे गोरुले होइन
कुल्ची गएको छ त।
सिप्लिन्ला भन्थ्यो अघि डल्ले कामले कि त्यो बाँध्यो भने ऊ आफै छ ऊ बाँध्यो।
बिचरा दाजुले के भन्छ भन्छ।
मैले हिजो त्यो उनातिलो हो भने
अनि ऊ बुहारी हुँदाखेरि मैले कुसुमाको भने त होइन, तल साग ल्याइदिन्छु त्यहाँ
केराको
अँ
घाँस काट्छु भनेको नि।
घाँडो त्यतिकै बुढो हुन्छ भने
अँ
फेरि कहाँको कुसुमले बिउ राखेको त्यहाँ भित्रभित्र घाँस चाहिँ काट्नु, त्यहाँ खुवा चिप्लिन्छ भन्थ्यो कि मलाई।
बिचरा गोरु बिरामी भएछ नि दाजु, गोरुको सातो गएछ,
अनि त्यही पनि चर्कने पानीले सुक्यो, पानी
सातो गएछ ए गोरुको सातो गएछ।
अनि त्यो पानीले उ भएको।
त्यहाँको बिउ ल्याइदिइरहेको छ त्यहाँ।
लट्टेको बिउ काटेर ल्याइदिइसक्नु भएको?
अनि त्यो कोरेसा उसमा थियो घुर्यानमा, त्यस्तो माथि बिउ राखेको कि आफै झरेर त्यो उम्रेको रहेछ, त्यो लत्ता लत्ता भएको त्यहाँ ऊ।
हजुर। ए।
एक मुठी होला उसो बिउ उसको त्यहाँ।
एक मुठी।
गोरु।
त्यहाँ एक मुठी त त्यो कुसुम एक मुठी आयो भने ल।
कान काटेर पत्तामा राख्छु भन्नु न दाजु।
एक मन आएछ, एक मन आयो भने त अहिले कुटिदिइहाल्छु म त।
मात्रै हेर्छ कि।
दाजु हेप्ने भन्नु नि,
र त गोरु छेरियो।
हेप्ने हामीलाई हेप्ने भन्नु नि।
लट्टे खुवाउँछ भनेर, अब लट्टेको घाँस खुवाउँछ भनेर अगाडि छेरेछ।
छेर्यो भने त राम्रो पदार्थ।
अब के भएको भने
कामेर पो त भन्नु नि दाजु।
ल फेरि लाग्ने बाट अनि पेट ढाडेर
त्यो कामेको त अब छेरेको भए पो मैले खाएको थियो, खुवाएर छेरो भनेर भन्नु। अब त
है टुप्पा चुट्टाउँदा चुट्टाउँदा के सागको पनि।
यो मधेसको कलकलो भन्छ, यो खानुपर्छ अरे बोको भन्छ, कोक्याउँदैन
हजार चाहिँ बोक्यो हिजो चिल्लाएर
कर्कलो।
हो।
गोरु बिराम भएको रहेछ।
खोइ के जान्नु त झन् मैले।
ल मैले माने भनेको छु, माने।
अलि खानु भए त हरायो भन्थ्यो होला।
अनि हिजो कान्छीले यो छेउछेउ लासेर दियो, यो लासेर एक दियो।
कोचीमा बोकिरहेको थिएँ नाकी हजारको मात्र लगाइदियो।
उता चाहिँ पेडालु हो, उता पनि पेडालु। ओ पर अस्ति त्यही खालको परेछ
ऊ त्यो माने, ऊ सब माने नानीले पालेको राम्रो।
होइन। यो सबैले त्यसो हुन्छ हौ, यो मधेसीहरूले।
यो पिरलो होइन यो
यो त माने होला नि,
माने नि,
हाम्रो हर्देको माने यहाँ नङपाली लगाएको जस्तो रातो हुन्छ। मैले चाहिँ यो पेडालु भने, यो भरे सबैले भन्छ यो मधेसी माने भन्छ।
त्यो हेर्नु
यो कोही भन्छ
सबै माने नि।
माने हो यो।
कलकलो कि के हो अरे, यस्तो यो खान्छ अरे पिउन भन्छ।
19-20 मुठा।
20 मुठा र 14 मुठा, 34 मुठा।
ओ एक मुठा टिप्दैछ, ठिक्क 35 हुन्छ।
ल दुई ठाउँको गरेर 35 मुठा साग आयो।
जिन्दगी
चल्दैन जिन्दगानी, गाह्रो छ।
गाह्रो छ।
बाँची खानु गरी खानु गाह्रो भयो है।
अब त पर्खुटी लाएर सुत्ने बेला भयो, यहाँ त भातै नखाइकन बरु भुँडी पनि घट्छ। यहाँ
भात त खानु नि हो नि।
भात खानु नि खोले।
ए दह्रो भेला पारेछ त भेन्डी त, एकरास भएछ एकरास।
अब भोलि पर्सि दिनतिर खानु पर्ला घन्टीतिर लानु लक्ष्मी
आ मेरो त अब कहिले सक्छ सक्छ,
सकेपछि।
सकेपछि अलिक पछि थाहा भएन नि त।
दिनौँ त मिठो पनि हुँदैन,
हिजो मैले बजारबाट ल्याइहालेँ। ल भेन्डी, भेन्डी आयो भेन्डी,
हल्का हल्का
50 रुपियाँ किलो भेन्डी। भेन्डी आयो भेन्डी। अँ आइज, तर म बेच्न जानुपर्छ, चटपटै खानुपर्छ नि। भेन्डी आयो भेन्डी, 50को भेन्डी, अर्ग्यानिक भेन्डी, ताजा ताजा भेन्डी।
दानै छैन
छिपेको छैन होला नि।
त्यो त ऊ कुइसक्यो त
के
ल भेन्डी
यो दाना छैन।
छैन छ।
दाना नलागेको,
यो आमाले भनेको नि, मेरो सासूले भनेको सेतो लट्टे अरे। यस्तो यो यस्तो लट्टेको बिउ अरे, यस्तो यो यस्तो यस्तो चाहिँ लट्टेको बिउ अरे। यो भुसलाई चाहिँ
यो चाहिँ कसले ल्याइदिएको नि यस्तै उसमा
यो ऊ कोसेली ल्याइदिएको
दाना बारीको हर्दियाको कोसेली।
नस्पति हौ।
अँ लैजा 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 लैजा, बोकेर कुदिहाल।
ए हिँड्न बगर, यो मुन्टो नाममा झर्न आँटो यहाँ
कहाँबाट?
खाएको घरमा।
खानुको लागि त ल्याइदिएको त।
खै यो ठुलो एउटा बताउ फ्याँकिराख्नु पऱ्यो यो सिकुवामा।
यतापट्टि छ, यता चाहिँ फर्किनु न यता। लु ल अब म पनि घर लागेँ साथीहरू। के गर्नु आउनु हौ,
आउनु न, चिसो खानुपर्छ।
खान नखाने चिसो। साथीहरू अब चाहिँ म रेस्ट गर्न आँटिरहेको छु। अनि त्यसपछिबाट आज चाहिँ मैले त्यही घरमै खानाहरू बनाएर खायो। अनि त्यसपछिबाट हेमा साथीलाई एकछिन साग टिप्नु सघाउनु गएँ, भिडियो त्यही सम्बन्धी बनाएँ है। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु भने नबिर्सिनु होला। अनि हजुरले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि यदि हजुर मेरो युट्युब च्यानलमा आउनुभएको छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all family. Bye bye साथीहरू।